कामदेखि आएर यहाँ बेहाल छ। यो श्याम टु श्याम दिदी जस्तै देखिएको क्या, श्याम टु श्याम दिदी जस्तै देखिएको छ।
अनि हामी चाहिँ आज
बोल्दैछ, खतरा दामी छ कि यो चाहिँ। त्यो बाटो क्रस गर्ने नि त रेड लाइन पर्छ।
आमा भ्लगर
अन्त मलाई टाउको ठिक पार्छ कि अहिले है, एक्लै झ्याउ लाग्छ अहिले फेरि कोही नजानु भने चाहिँ काम यति सुन्दर सहर थियो, पिपल छेउमा बर थियो।
बोल्ने मान्छे क्या
अब हामी चाहिँ स्टेसनमा जाने कि स्टेसन।
ओ सरी यार, आज पाँचै भात खाइसक्यो।
यो पाखा यति सुन्दर छ भन्ने कुरा मैले सोचेको पनि थिएन क्या रन्जु। यो माथि चाहिँ यो ट्रेन जानेवाला बाटो, यो चाहिँ मान्छे हिँड्नेवाला बाटो। हेलो साथीहरू, नमस्कार सबैजनालाई। अनि हाम्रो सेन्से पनि आउनुभएको छ। रन्जु त कस्तो दामी देख्यो, म नि कुर्सीमा बस्छु। अनि दुईजना अगाडि आएको। अनि यहाँ चाहिँ हाम्रो दोस्त हुनुहुन्छ क्या, दोस्त हाई आएको यहाँ खेल्नलाई, फर्स्टचोटि खेल्नलाई आएको। रन्जुले नि फर्स्टचोटि, मैले नि फर्स्टचोटि खेल्नलाई आएको। अब 4000 कति रे,
2400।
2400को अब आज कमाल देखाउने हो रन्जुले।
हामी दुईजनाले
कमाल देखाउने हो। यहाँ अहिले प्र्याक्टिस हुँदैछ, हाम्रो साथीहरू आउनुभएको छैन, अनि त्यही भएर हामी चाहिँ यहाँ पर्खेर बसेको। अनि सेन्से पनि आउनुभएको छ, हामी पनि आएको छौँ। अनि त्यही भएर यहाँ चट्ट लाएर बसेको छौँ। अनि कस्तो हुन्छ एक एक गरेर देखाउँछु पछि, रन्जुले कसरी खेल्छ अनि मैले कसरी खेल्छु।
हामीले कस्तो खेल्दो रहेछ बाबु फर्स्टचोटिको।
फर्स्टचोटि अनुभव लिनलाई आएको। अनि रन्जुले भनेर आएको म चाहिँ अब पछि अलि प्र्याक्टिस गरेर प्र्याक्टिस गर्छन्, प्र्याक्टिस गरेर।
अब हामी पनि यसरी खिचौँ होइन।
अनि अहिले त जाँगर नि छैन, भोक लाग्छ, त्यही नि देखाउँछौँ हामी। सबैजनाले लाइक कमेन्ट गर्नु होला। हेर
यहीँबाट पुरा हान्नु मेरो पावरै छैन।
सुगै।
ए स्पेयर रहेछ नि त, स्ट्राइक होइन, स्पेयर। ए उसले हान्यो नि त अगाडि, मेरो नै हो
अब तिमीले नि रन्जु त्यहाँ बल चुज गरेर हान त दोस्त, यसलाई जित्देऊ क्या,
तर होइन, अब म हान्नै सक्दिनँ।
यसलाई जित्देऊ है। अब तिमीले पनौतीवाला
त्यो पनौती बल हो नछु है, त्यो अगाडिकै छु। अँ त्यो छु। मैले यति ग्राउन्ड हानिसकेँ कि तिम्रोमा तिमीले मात्र न पोइन्ट तानिराख।
दुईटा बाँकी छ, त्यही हाल्यो नि कति धेरैजनाहरू खेल्नलाई आउनुभएको छ यहाँ। कतिजनाको नाम अब मेरो पालो आउँछ। ल हामी चाहिँ यहाँ गेम सकाएर आएर
लास्टै हात दुख्यो यार, यो हात भाँचेला जस्तो भयो मेरो त।
यो बेबी चाहिँ रन्जुले चाहिँ यहाँ नहानेर सब पुरै सेन्सेलाई दियो तिमीले, पुरै त होइन आधी आधी।
हान्दा हान्दा यार यो पाता फुस्केला जस्तो भयो यहाँ।
चाहिँ हामी दुईजना चाहिँ जान लागेको, दुईजना चाहिँ गइसक्यो उनीहरू चाहिँ, अनि हामी चाहिँ यहाँ जान लागेको। यहाँ रन्जु सरलाई ल ल तिमी भन, 2400को आज फाइदा भयो कि घाटा भयो?
तिनीहरू दुइटा बसेको
ल भन।
फाइदा नि लास्टै फाइदा भयो नि बिचरा। कस्तो क्या जापा रहेछ क्या जुत्ता सुत्ता सबैको लागि होइन।
यिनीहरू
अनि 2400 उठाएको। अनि अहिले हामीले खेल्यौँ, हामीले 3 गेम 3 राउन्ड खेल्यौँ क्या भन्नाले एक राउन्डमा 10 चोटि होइन, 10 10 चोटि टर्न हुने, तर 10 चोटि टर्नमा पनि दुई दुईचोटि हान्न पाउने क्या, 20 चोटि हुने होइन।
10 हान्न पायो भन्नु न। 20 चोटि
20 पैसा 2400 तिरेको, त्यसमा ल 410 410 एक रुपियाँ पनि नराखिकन क्या, 410 410 रुपियाँ फिर्ता दिएको क्या।
400 फिर्ता, 10 410 फिर्ता आयो।
अब त्यो सरको पनि त ट्रेन भाडा साडा लागेको थियो होला, त्यो धरि नलिएको क्या।
तिमीलाई पुग्दैन भनेर मैले दिन्थेँ भन्ने, अनि तिमीले
मैले त त्यही भएर सेन्सेलाई अब हामी नेपालमा त यस्तो यो पुरा यस्तो बिहानदेखि आएर बस्यो, अनि केही न केही त मनपर्ने चिज खानु सेन्से भनेर भनेको, सेन्सेले मनपर्ने चिज फर्स्ट अप्सन रहेनछ, सेकेन्ड चुज गरेर सेकेन्ड पनि रहन्छ, अनि ल थर्डमा यही हुन्छ भनेर अब नभएपछि त्यही हुन्छ नि।
त्यही कोही। ल ल, मेरो चाहिँ यहाँ जापान आएको फर्स्ट भ्लग हो। सबैजनाले माया गरिदिनु होला, रन्जु सानलाई पनि माया गरिदिनु होला। रन्जु सान थाकेर पुरै अनुहार सानो बनाइसक्यो मान्छेले, बनाइसक्यो। ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब बढ्यो भने फेरि हामी नयाँ नयाँ ठाउँ घुमेर राम्रो बनाइदिन्छौँ। आज चाहिँ हामी बलिङ खेल्ने भएको क्या, कति सुन्दर छ यहाँ। अनि यहाँ यो साइड नि एकदम दामी दामी छ। ल रन्जु छिटो आऊ त। ओ यहाँ बस्यो गम्बात्ते नै।
अब हिँड एउटा ठाउँमा गएर खाजा खाऊँ, त्यो धेरै राम्रो राम्रो।
के खाने, के खाने तिमी?
अब कप्पु रामेन खाने, टन्न नि हुन्छ, ओइसी नि हुन्छ,
ओके ओके छ त, ओके छ त।
ओइसी र टन्न हुने।
यो मान्छेको अनि तिमी नसुतेर हो कि त्यस्तो पुरै थाकेको?
यहाँ हेर न, नसुतेर रातभरि काम गरेर डाइरेक्ट बल खेल्न हिँड्दैछु नि।
टेस्ट गर्नु भयो नि त, रमाइलो हुन्छ।
पढाइहाल्छु।
हुन्छ हुन्छ, म गर्दिनँ है।
यिनीहरू सिधै बाटो आएछ नि।
कोही यिनीहरू हामी नि यो सिधै बाटो जाने हो।
गयो भने पुग्छ।
यो बाजेले यहाँ फुल राखेर यहाँ पछाडि साइकलमा बस्नु।
म फेरि यता
अनि हामी चाहिँ यहाँ ताखाओ यति सुन्दर छ कि, यति दामी छ, म सोचेकै थिएन रन्जु। मैले माथि स्टेसनदेखि आउँदाखेरि ताखाओ यति राम्रो छ भन्ने मैले सोचेको पनि थिएन, तर यहाँ यति अति सुन्दर रहेछ क्या। हेर त, दामी छ, यस्तो दामी दामी छ है। गाइसहरू के गर्नु, आज बलिङ सलिङ खेलियो, हात साथ दाहिने हात दुखाइयो।
अब राति यही हातले काम गर्न जानुपर्छ। खतक्कै।
मेरो त दुइटै हातले गर्नुपर्छ, तिम्रो मात्र एउटा हातमा लोड पर्छ। अनि यति सुन्दर छ क्या ताखाओ चाहिँ, यति दामी छ। सफ्ट ब्याङ्क रहेछ यहाँनिर चाहिँ, यति सुन्दर छ कि यहाँ चाहिँ। त्यो बाटो क्रस गर्ने नि त रेड लाइन बनाएर
आमा भ्लगर
अन्त मलाई टाउको ठिक पार्छ कि अहिले है, एक्लै झ्याउ लाग्छ अहिले फेरि कोही नजानु भने चाहिँ ताकेको छ। यति सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, दोष तिमी। त्यहाँ रातो रातो बलेको छ क्या, बटन थिच्ने काहीँ नै छैन है त्यहाँ।
हुँदैन मान्छेले भन्नु।
अब हामी चाहिँ स्टेसनमा जाने क्या, स्टेसन।
कस्तो छ अहिले यार, आठ पाँच भात खाइसक्यो।
यो ताखाओ यति सुन्दर छ भन्ने कुरा मैले सोचेको पनि थिएन क्या रन्जु। यो माथि चाहिँ यो ट्रेन जानेवाला बाटो, यो चाहिँ मान्छे हिँड्नेवाला बाटो हो।